खबर तपाईहरुको? Welcome back, welcome back. म चाहिँ यहाँ सिमलेको बोक्रो निकाल्दैछु। अनि साँच्ची मेरो वर्क पर्मिट आयो। आउनु त आएको थियो, पहिल्यै आएको, मेल पनि आइसकेको, तर हार्ड कपी आउन बाँकी थियो। हरायो, हेर्नु है, पुरानो लोकेसनमा आयो भन्छ फोन गर्दाखेरि, पुरानो लोकेसनमा फोन गर्दाखेरि छैन भनेर इन्फर्मेसन आउँछ। अनि त्यसपछि मेरो त वर्क पर्मिट बिचैमा हरायो। अब कतिलाई थाहा पनि नहुन सक्छ, वर्क पर्मिट भनेको चाहिँ अब 3 वर्षसम्म मैले यहाँ काम गरेर बस्न पाउँछु, फुल टाइम फुल समय काम गरेर बस्न पाउँछु, त्यसको लागि पेपर चाहिन्छ। त्यो पेपर चाहिँ आयो क्या मेरो, 3 वर्षको लागि आयो, 1 वर्षको लागि मात्रै थियो, किनभने रमन 1 वर्षको पढाइको लागि मात्रै आउनुभएको थियो नि त। अनि बिचैमा हरायो, हेर्नु है। अब के गर्ने त? फोन गरेँ त आइआरसिसीमा। आइआरसिसीमा फोन गर्दाखेरि 40-45 मिनटमा मात्रै उठायो। यति काटिसकेँ, तरकारी बसाइदिएको क्या, हामी गफ गरुन्जेलसम्म पाकिसक्छ नि त भनेर। ल अब फेरि सुनाउँछु हजुरहरूलाई। 40-45 मिनटमा आइआरसिसीको फोन उठ्यो। उसले सोधेको प्रश्नहरूको जवाफ दिएँ। अनि पहिला मैले के भने भने मेरो पुरानो एड्रेस छ त्यहाँ, त्यो पुरानो एड्रेस हटाइदे, नयाँ एड्रेस हाल्दे भने। अनि उसले हाम्रो यहाँको लोकेसन हालिदियो होइन। अनि मेरो प्रब्लम सुनाएँ उसलाई। अनि उसले के भन्यो भने ए हो र ला भन्यो होइन। ए ला त भनेन, ला त हामीले पो भन्छौँ त, उसले त इङ्ग्लिस बोलो, ला त हामी भन्छौँ त, कसले भन्यो ला। यहाँ सुन्नु है, जे पनि भन्छु म, मैले भनेको सबै कुरा पनि विश्वास नगर्नु। यहाँ सुन्नु अब। अनि उसले के भन्यो भने म तँलाई एउटा फर्म पठाइदिन्छु तेरो मेलमा, त्यो फर्म फिल गरेर हामीलाई मेल पोस्ट गर्दे भन्यो। त्यो उसले के भनेको, फिजिकल मेल भन्यो, फिजिकल मेल पठा भनेको हो कि मेलै गरेर पठा, त्यो मैले राम्रोसँग बुझिनँ होइन। हुन्छ भन्ने, अब जे भए पनि आफूलाई चाहिएको छ वर्क पर्मिट। अनि त्यसपछि हुन्छ भन्ने, अनि उसले मेल पठायो होइन, फर्म यति लामो यति लामो, म जत्रै। हे भगवान, यो के भइरहेछ मेरो जिन्दगीमा, किन मेरो जिन्दगीमा हरेक कुराहरू सरल तरिकाले हुन सक्दैन भन्नु जस्तो भएको थियो। तर अब मेरो फ्रस्ट्रेसन त देखाउनु भएन नि त उसलाई, त्यही भएर भनेन। अनि रमन आउनुभयो, रमनलाई सुनाएँ। अनि रमनले चाहिँ हाम्रो वर्क पर्मिट एप्लाई गरिदिनु हुने दाईलाई फोन गरेर यस्तो यस्तो भएछ, यो फर्म फिल गर्न मलाई आएन, अर्कै खालको फर्म रहेछ, तपाईँ फिल गरिदिनु भन्दाखेरि त्यो दाईले के भन्नुभयो भने बिचरा बिनुलाई त खोर्सानीको खार आयो, सरी, बिचरा बिनुलाई त फोनमा बोल्नै आएन छ भन्नुभएछ। किन आएन मलाई फोनमा बोल्न भनेर सोचेँ क्या सुरुमा चाहिँ। अनि उहाँले के भन्नुभयो भने यस्तो केसहरू म भएको ठाउँमा धेरै आएको छ, 100वटा विद्यार्थीभन्दा धेरैको मैले ह्यान्डल गरेको छु, उनीहरूले फर्म फिल गर्नु परेको छैन। उसले सिधा तरिकाले मलाई केही इमर्जेन्सी कुराले गर्दाखेरि मेरो वर्क पर्मिट चाहिरहेको छ, तिमीहरूले मेरो वर्क पर्मिट पठाइदिएनौ कि आएन कि हरायो कि केही मलाई थाहा छैन, काममा चाहिरहेछ या त केही भएर चाहिरहेछ, चाँडोभन्दा चाँडो मलाई मेरो वर्क पर्मिट चाहियो भनेर फोन गर्यो भने उनीहरूले आफै पठाउँछन्, फर्मसम्म भरिरहनु पर्दैन, यो नचाहिने ढरायो, मैले कहिले नसुनेको कहिले नभोगेको भन्नुभएछ। अब रमनले मलाई फोनमा बोल्न जानिनस् भन्नुभयो। हे भगवान, अब कसरी बोल्नु पर्थ्यो फोनमा, के गर्नु पर्थ्यो? ल ल म फेरि गर्छु भनेर त भने, तर त्यो फेरि 40-45 मिनट फोन नउठ्ने कुरा सम्झी सम्झी रिङ्गटा चल्ला चल्ला जस्तो भएको थियो। ठिकै छ, अब गर्नु परिहाल्यो, आफ्नो वर्क पर्मिट चाहिएको छ भनेर म फोन गर्ने भएँ। फेरि त्यसको 2-3 दिन पछाडि फोन गरेँ, फोन उठ्यो तर 20-25 मिनटमै। अनि रमनले मलाई सिकाउनु भएको थियो, मेरो हेल्थ कार्ड रिन्यू गर्ने बेला भएको छ नि त, अनि मेरो हेल्थ कार्ड रिन्यू गर्ने बेला भयो, त्यसको लागि वर्क पर्मिट चाहिँदो रहेछ, चाँडोभन्दा चाँडो मलाई वर्क पर्मिट पठाइदे, अनि एउटा केही भन्दैन, म यसको पेसेन्ट हो, अनि मलाई दबाई चाहिएको छ, मेरो मेडिसिन सकिएको छ भनेर भन्नुभयो। अनि हुन्छ भने फोन गरेँ, उठ्यो 25-30 मिनटमा उठ्यो। अनि फेरि भने, अनि यो तैँले अगाडि फोन गरेको थिइस् भन्यो होइन, अनि गरेको थिएँ भने।
अनि के भनौँ भनौँ, अब फर्म भर्न लगायो भनौँ भने त फेरि त्यसले मलाई फर्म किन भरिनस् भन्छ। अनि मैले के भने गरेको थिएँ तर एक हप्तापछि फलोअपको लागि फोन गर भनेर भनेको थियो, त्यही भएर मैले फलोअप गर्नलाई फोन गरेको भने। हुन्छ त्यसो भए पख भनौँ होइन। 5 मिनट जति कुरायो गरेर बज्छ उनीहरूको म्युजिक त्यो फोनमा, त्यो होल्डमा भयो भने क्या। मरेँ हौ म त, कस्तो पिरो खाना आएको। अनि त्यसरी उठायो, ल thank you यति बेरसम्म कुर्दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्छ। अनि मैले पनि welcome भने। अनि त्यसपछि उसले के भन्यो भने ठिक छ तेरो समस्या मैले बुझेँ, अनि मैले तेरो वर्क पर्मिटको लागि पेस दिइसकेको छु, कति समय लाग्छ भन्ने चाहिँ मलाई थाहा छैन, जति पनि समय लाग्न सक्छ, 1 महिना 2 महिना पनि लाग्न सक्छ भनौँ होइन। अनि यसले त बित्यास पार्छ क्या, वर्ष दिनपछि पठायो भने त के काम होइन, आफ्नो हेल्थ कार्ड साँच्चीकै नै रिन्यू गर्ने बेला भइरहेछ, फेरि हरेक कुराको पैसा लाग्छ यहाँ त, सकिँदैन नि त, अफोर्ड गर्न सक्नु परेन। अन्तखेरि चाहिँ डर लाग्यो, ल्या त्यसका बाजे के भन्छ यो भनेर, होइन मेरो हेल्थ कार्ड रिन्यू गर्ने बेला भएको छ त्यतिखेर मात्रै भने क्या, उसले प्रोसेस गरिदिएको छ भनेपछि, अनि रिन्यू गर्ने बेला भएको छ, अनि मलाई चाहिँ दबाई चाहिरहेछ यो रोगको लागि, प्लिज अलिक छिटो गरिदिन मिल्छ भनेको। म त्यो चाहिँ कन्फर्म गर्न सक्दिनँ यति दिनमा आउँछ भनेर, तर लाग्न सक्छ समय भनेर भन्यो। नभन्दै आज आएछ। यति लामो कहानी पछि तपाईँहरूलाई म के भन्न गइरहेको छु भने मेरो हेल्थ कार्ड आएछ, महिना दिन पनि लागेन, सायद 20-25 दिन लाग्यो होला, त्यो भनेको झन्डै महिना दिनै हो हुन त, र पनि महिना दिन त लागेन नि त। त्यही भन्न आएको, हाम्रो वर्क पर्मिट आयो, अब हामी 3 वर्ष बस्न पाउँछौँ। पिआरको लागि एकदमै टाइट गरेको छ अहिले, अब पिआरको लागि के गर्ने कसो गर्ने हामीलाई केही पनि आइडियै छैन, न अब यो स्टेटै छोडेर जानुपर्ने हो कि गाउँ गाउँतिर, न यहीँबाट हुन्छ कि के हो के हो। ठिक छ, तपाईँलाई मैले पकाएँ होला। ए यसको कहानी सुनाउनै बाँकी छ। यो चाहिँ दाल हो होइन, मैले आएर पकाएको, पख्नु म अर्कै लोकेसनमा बसेर भन्छु यसको कहानी।
के गर्नु भएको बिनुजी?
ए हजुरहरूलाई म अघि त्यो कुकरको दालको कुरा गर्छु भन्दै थिएँ होइन। म चाहिँ आज कामबाट आएँ अनि यसो फ्रिज खोलेर हेर्छु, यता पनि फ्रिजमा खाना र सब्जी छ, यता पनि खाना र सब्जी छ, दाल खोइ। एकछिन म त छक्क परेँ, होइन यो के भइरहेछ हाम्रो घरमा, दाल चोर आयो क्या हो भनेर रमनलाई फोन गरेँ, कठैभरि भात भनेर। कसरी त्यस्तो हुन सक्छ क्या गाइज भन्नु त, नहेरिकन दुइटै दाल बोकेर जानुभएछ काममा, अनि खाजामा पनि दाल खानुभयो अरे, लन्चमा पनि दाल खानुभयो अरे, लाज लाग्यो अरे भरे लन्च टाइममा।
खासमा तिम्रो गल्ती छ यसमा, तिम्रो ठाडै ठाडै तिम्रो गल्ती छ।
के गल्ती छ मेरो?
सधैँभरि के गर्थिन् उनले भने, भनौँ न एउटा दालमा एउटा बट्टामा दाल, एउटा बट्टामा खाना, एउटा दाल एउटा खाना गर्थिन् उनले होइन। अनि त्यो म चाहिँ बिहान उठ्थेँ अब होइन, हतार हतार मुख धुयो अनि झोला रेडी बनायो अनि टक्क म दुइटै बट्टा एकैचोटि उचाल्थेँ क्या। दुइटै बट्टा अब सधैँभरि तल खाना हुन्थ्यो, माथि दाल हुन्थ्यो, म पनि तल खाना माथि दाल होला भनेर थपक्क बट्टा लगेर हालेर चेन लगाएर लग्यो। गएर खाने बेलामा दाल भात खानु पऱ्यो भनेर यसो खोल्छु, एउटा बट्टा खोले दाल हुन्छ, अर्को बट्टा खोल्छु दालै छ। भने के भइरहेको छ यहाँ भन्छु, दालै दाल लगेर गएछु, भातै भात र यहाँ भात र तरकारी चाहिँ यहाँ रहेछ, दालै दाल चाहिँ गएछ। कस्तो रिस उठ्यो। अनि दाल खा बल्ल बल्ल एक बट्टा दाल खाइसक्यो, फेरि अर्को बट्टा पनि दाल आधी पेट खाएँ, खाइ सकिनँ दाल, अनि फालिदिएँ अनि त्यो उसमा हालेर। त्यसमा त्यो सधैँभरि दाल र भात दाल र भात राख्ने गरेर के बुद्धि आएर तिमीले हिजो दाल दाल भात भात पारेर राख्यौ त?
ए यहाँ सुन्नु ल, के हालेको छ भनेर यसरी दाल हेरेर हालिन्छ भात
बिनु म बट्टा बट्टा एक एकवटा गरेर राखिदिन्थेँ क्या, तिमीले एकै ठाउँ राखिदिन्थ्यौ, म सर्लक्क उचालेर ब्यागमा राख्थेँ,
हो, यस्तो पनि पर्न सक्छ भनेर भोलिदेखि चाहिँ 5 मिनट कस्तो गर्नुहुन्छ भने 5 सेकेन्ड भए पनि सुत्छु भनेर सुतो, अनि टाइट समयमा उठ्यो, हतार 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 टोइलेट गयो, टोइलेटमा फोन नलिजानु हुँदैन, 15 मिनट 20 मिनट टोइलेटमा, त्यहाँ आयो अनि बाहिर दाइ आइसक्नुहुन्छ गाडी लिएर, हतार हतार टिफिन यसो गर्ने होला क्या काममा जाँदाखेरि।
ब्यागको च्यान खुलेर आ पार्थेँ। त्यस्तो केही पनि तिमीले मलाई आज मजाले झुक्क्यायो, किनभने अरू बेला तिमीले खाना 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 दाल खाना दाल पारेर राख्थ्यौ नि त, आफूलाई तिमीलाई पनि खाना दाल लाग्थ्यो मलाई।
तर जे पनि हुनसक्छ संसारमा, जे पनि हुनसक्छ।
त्यो जे पनि त्यो बुढालाई आज के मिठो तरकारी पकाएको थियो, मजाले मजाले दन्काइस।
आएपछि त्यही दिन मैले धम्काउँछु आएपछि ढुक्क भयो। तर मैले
ल यो के बनाउन लागेको यो चाहिँ भन छिटो।
ए हामी चाहिँ बेलुका आजकल स्मुदी, हामी भन्दा नि स्पेसली म बेलुका केही पनि खाँदिनँ, कामबाट आएर खाना खान्छु अनि त्यसपछि स्मुदी बनाएर खान्छु, कहिले त्यही तरुल उसिनेर खान्छौँ।
स्मुदी भनेको चाहिँ के हो?
स्मुदी भनेको चाहिँ म आज हजुरहरूलाई बनाएर देखाउँछु ल। यहाँ मैले के के हालेँ भने दही हालेँ, दुध हालेँ अनि हनी हालेँ। दही, दुध, हनी हालिरहेछु, केही चाहिँदैन। हुन त अब ड्राई फ्रुट्सहरू चाहिँ छ भने झन् मिठो हुन्छ।
झन् मिठो हुन्छ।
हाम्रो चाहिँ सकिरहेको छ।
के हालेको त भर्खर?
यो चाहिँ स्ट्रबेरी,
स्ट्रबेरी होइन, स्ट्रबेरी।
स्ट्रबेरी पन्जाबीहरूले स्ट्रबेरी भन्नुहुन्छ क्या।
स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी त होइन होला है।
हो, इस प्रनाउन्स गर्नुहुन्न रहेछ क्या। स्प्रेलाई सप्रे, स्कुललाई सकुल।
हो त्यो मलाई थाहा छ।
अनि त्यसपछि म हाल्दैछु,
एक दिन मेरो कलेजमा मैले सुनेको थिएँ त, भाइ स्क्रिनसट भेजो भन्यो क्या। ए स्क्रिनसट के भन्नु, भरे स्क्रिनसट भनेको रहेछ। स्क्रिनसट भेजो भाइ साहब भन्छ।
अनि म हाल्दैछु कोला। त्यही त मेरो काममा पनि त त्यो सप्रे दे भन्छ। अब सक्रिन सर्ट त बुझिन्छ, एटलिस्ट सर्ट हुन्छ नि त।
अँ त बुझिन्छ।
सप्रे अब मरे म के, हाम्रोतिर त तरकारी सप्रे, मान्छे सप्रे, कत्रा भयो भन्ने हुन्छ नि त।
मान्छे बिग्रे सप्रे।
अब मलाई त के भयो अब के दिउँ म, अब भर्खर नयाँ थिएँ क्या, 10 दिन हुँदै थियो काम गरेको, 10 दिन पनि भएको थिएन। सप्रे दे भन्छ, सप्रे दे भने सुन्नु है, यहाँ सुन्नु।
बनाउँदै गफ देऊ, बनाउँदै गफ देऊ, गफ दिन थालेपछि, गफ दिन थालेपछि
अब त्यो सप्रे मैले कहाँबाट दिनु?
बेबी बनाउँदै
यहाँ के इन्ग्रेडियन्ट्स हालेको छ राम्रोसँग भन्न पाएको छैन, भनिहाल्छु क्या कहानी चाहिँ। के भइरहेछ, के ल्याएर दिउँ अब म, केही नजाने जस्तो त हुनु भएन। अन्त कहाँनिर छ भने ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भनेर हातले देखाएपछि स्प्रेलाई सप्रे। अनि त्यहाँबाट थाहा भएको मैले प्रनाउन्स गर्दैन रहेछ भनेर। हामी चाहिँ फेरि इस भन्छौँ नि, स्कुल खासमा स्कुल र होइन, हामी चाहिँ स्कुल स्प्रे स्प्रे भन्छौँ नि त।
सकुल भन्छन्। हामी चाहिँ
उनीहरू चाहिँ
हामी स्क्रिनसट भन्छौँ।
स्क्रिनसट भन्छौँ, स्क्रिनसट हो नि त।
स्क्रिनसट हो होइन।
ल अब म यो के अरे, यो चाहिँ पन्जाबीहरूले त्यसो भन्नुहुन्छ क्या। यो चाहिँ मैले दही हालेँ, दुध हालेँ, हनी हालेँ, स्ट्रबेरी हालेँ अनि कोला हालेँ, केही चाहिँदैन, बजारमा किने जस्तो हुन्छ।
अनि त्यतिले 2 ग्लास हुन्छ।
अँ हुन्छ। तपाईँलाई किन धेरै खानु पर्यो, अघि यति खाना खानुभएको छ, यो त मेरो डायटमा पर्ने भएर।
जे पायो त्यही, म धेर खान्छु, म धेर खान्छु।
अनि यसमा चाहिँ को ऊ के अरे आँप भयो हाल्दा पनि हुन्छ, मलाई त्यो फलफुल जे हाले पनि हुन्छ, केही फरक पर्दैन। अनि मिन्ट मन पर्नेलाई मिन्ट मन पर्नेलाई मिन्ट हाल्दा पनि हुन्छ।
बिरको मजा ल उछिटिन्छ।
रमनलाई चाहिँ
मिन्ट भनेको पुदिना।
पुदिना। स्ट्रबेरीले चाहिँ कस्तो राम्रो कलर देखाउँछ क्या। ल हाम्रो स्मुदी रेडी भइसकेको छ, यति हो।
यो चाहिँ स्टोरमा किन्न पनि पाउँछ, जर्किन जर्किनमा बोतल बोतलमा आउँछ।
किन पनि पाउँछ। अब त्यहाँ चाहिँ फ्लेभर सेभर कति कति थोक हालेको हुन्छ। यहाँ पनि यहाँ यो चाहिँ अब घर आएपछि मिठो हेल्दी।
चिनी एकदमै बढी हुन्छ त्यहाँ। गएर चाहिँ मिठो, अर्ग्यानिक, हेल्दी।
अनि यसमा चाहिँ हजुरहरूले त्यो फ्लेभरहरू ल्याएर हाल्न नि मिल्छ।
त्यो कहिलेदेखि बनाएर राखेको हुन्छ होइन, कति महिनादेखि।
यो फ्रेस फ्रेस भयो, फ्रेस जुस खाए जस्तै। ल यो तपाईँलाई पहिला मलाई एक गिलास भएर, मलाई एक गिलास भएर उब्रियो भने तपाईँलाई ल ल भाग्य चाहिँ ठुलै लिएर आउनुभएको रहेछ यार।
थोरै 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 मलाई ल थोरै
ओपी यत्रो त कहाँ खाइसक्नु, अघि त्यत्रो खाना खानुभएको छ, धेरै भइगयो नि तपाईँलाई।
खन्यो नि त, खन्यो अलिकति खन्यो, खन्यो तिमीले अलिकति खन्यो, जिस्काइ पो दिएको त खाऊ।
बिहोस त हुनुहुन्न नि खाँदा, जिस्काएको मैले।
बिचरा डाइटिङ गरिरहेको मान्छे।
होइन होइन, डाइटिङ गरेको छ भनेर त दुइटै खाएपछि भातै भातै खायो
यो वाइवाईको त विज्ञापन पो भयो त बिनु फ्रीमा।
होइन। त्यो वाइ वाइ होइन, त्यो बाई बाई हो। लिनुहोस्, एकचोटि ट्राई गर्नुहोस् तपाईँ, अनि त्यसपछि रिभ्यू दिनुहोस् मेरो खानेकुराको।
वाह, अमृत अमृत
अमृत खोइ म पनि ट्राई गर्छु।
भयो, आफ्नै गर।
होइन यो
ए मलाई मेरो पो गर्ला। मलाई चिनी पुगेन है क्या। ल ल, जहिलेको नाटक, जहिले
खाए यति मिठो नबनाए है, टक्क लगाएर आउँछ। छ्या
नाटक, जहिलेको एउटै नाटक।
बेस्ट, केही पनि गर्नु पर्दैन। यहाँ माथिबाट काजु साजु,
मलाई खाना ढिलो भयो, म राखेँ।
काजु किसमिस अरू बदामका टुक्राहरू हाल्नुभयो भने अझ बबाल।
ल बाई बाई भनिदिनुहोस् सबैजनालाई।
Bye bye.
Bye bye Dal Kumar protein.